टिममा त्यहाँ पर्नु भनेकै चाहिँ महासङ्ग्राम भएको प्लेयरहरू मात्र पर्थ्यो भन्ने थियो कि। Mahbub Alam same category allrounder, Raju Khadka same category best allrounder अहिलेसम्मको है साँच्ची भन्ने हो भने राजु दाई चाहिँ।
allrounder category best.
अनि त्यसपछि विनोद दास, अनि म यस्तो थुप्रै थिएँ कि अलराउन्डर मात्रै त्यो बेसमा है। अब त्यसमा टिममा पर्नु भनेको त्यो आफ्नै चुनौती थियो कि होइन, बेस्ट मात्र पर्ने कन्डिसन थियो त्यतिखेर।
कहिले काहीँ लाग्थेन विनोद दास आज नचलिदियो हुन्थ्यो, राजु दाई नचलिदियो हुन्थ्यो अनि मेरो पालो आउँथ्यो भन्ने चाहिँ।
होइन, त्यो आउँथ्यो होला कि त्यो साँच्ची भन्ने हो भने त्यो नेपालको त्यो जोस जाँगर हुन्छ नि, त्यसले चाहिँ कहिले पनि आउनै दिएन कि त्यो जित्ने मुमेन्ट चाहिँ। तर चाहिँ यसले चलेन, यो चलेन मतलब के भन्दाखेरि नेपाललाई ह्याम्पर हुने हो नि त साँच्ची भन्ने हो भने, हो कि होइन? अनि त्यो सोच त मैले त्यो सोचेँ भने साँच्ची भन्ने हो भने म जेको लागि खेल्न गएको हो त्यही चाहिँ भएन भने फाइदा के भयो त आफू खेलेर मात्रै।